बाणी सुन्न पाएँ।
मैले घुमाएर ल्याइहाल्छु नि सबै कुरा। नमः शिवाय, शिवाय सततम नमो नमः। सहस्रो भक्तजनहरूमा वैदिक सत्य सनातन धर्मको नमस्कार भन्दै र नेपाल नेपालीहरूको नेपाल भूमिले रक्षा गरोस् भन्दै र फेरि म केही सत्सङ्ग लिएर आएको छु। जस्तै अस्तिको सत्सङ्गमा मानिसहरूको अन्त्य कहिले हुन्छ त भन्दाखेरि 33 कोटी देवताले रक्षा गरेर राखेको भूमिहरू जबसम्म 33 कोटी नै मानिसको चाहिँ सङ्ख्या पुग्छ त्यति प्रलय हुन्छ भन्ने संसर्गमा मैले त्यसलाई बन्द गरेको थिएँ। कुनै तत्त्वबोधकहरू र कुनै आत्माबोधकहरू र शरीर र संसार र संसारमा छोडेर आफू अन्त्यमा के लिएर जान पर्ने, यो 100 वर्षमा पाएको आयुहरू रोग र शोक र भोगले सताएन भने हामीले पूर्ण गरेर गए तापनि अन्तिममा कहाँ जाने, यो विषयहरूको सत्सङ्ग पनि बारम्बार बताउँदै आज फेरि अर्को प्रसङ्गको विषयमा बाबा हिन्दू धर्म छाडा धर्म भन्ने विषयमा यो प्रसङ्ग फेरि जोड बुझाउँछु। कोही कोही मित्रहरूले मलाई धेरै भनेको छ, यो कुरालाई मैले सहमति लिन बाबा पनि भनेको छ। तपाईँ फर्केर हेर्नुहोस्, हिन्दू धर्म कहाँबाट आयो हो, यो विचार गर्नुहोस्। त्यसै कारणले हिन्दू धर्म छाडा धर्म हो। वैदिक सनातन पुरातन धर्म, सनातन धर्म यो छाडा थिएन, यो छाडा थिएन। धर्म भनेको नियम सिकाउनेलाई धर्म भनिन्छ। धर्म भन्ने यस्तो धातु हो, सत र असतबाट घृणित भएर त निस्किएको त्यो एक ज्योति हो, जसले गर्दा त्यसले सत पनि फ्याँक्छ फेरि असत पनि फ्याँक्छ। यसैले अब वैदिक सत्य सनातन धर्मको जय होस् भन्दै कली सङ्कट युगमा हिन्दू धर्मले नै धर्मलाई प्रहार गरेको छ, नेपालीले नेपालीलाई नै प्रहार गरेको छ, नारीले नारीलाई नै प्रहार गरेको छ भन्दै फेरि अब कथाको प्रसङ्ग यस्तैबाट जोडेर लिएर गएर म जोड्नेछु। भन्नुहोस्, हजुरले के भन्न खोज्नु भएको थियो?
मैले त यो धर्मकै अघि अब कुरा त प्रसङ्ग निकालिसक्नु बाबाले।
प्रसङ्ग मैले दिएँ।
होइन, अब
सनातन वैदिकको अर्थ के र हिन्दू हुनुको अर्थ के त?
हो त्यो
समस्त भारत लोको
बुझ्न खोजेको यति कुरा हो।
भन्न खोजे यसलाई प्रसङ्ग
हिन्दू धर्म चाहिँ अब चाहिँ हिन्दू धर्म छाडा धर्म भयो भन्नुभयो, अब त्यसको चाहिँ कसरी छाडा?
के लाग्यो अघि न? हो, छाडा धर्मको अर्थ हजुरले अझ हजुरलाई कस्तो लाग्छ? अघि नै हजुरले भन्नुभएको थियो धर्म भन्ने एउटा व्यापार जस्तो भयो भन्नुभयो नि, अब के यो छाडा भएर व्यापार भएको त होला नि, होइन र?
छाडा भएर व्यापार भएको
हो त कुन प्रसङ्गले कसरी यसको विषयमा हजुरहरूले पनि कुरान भाग गर्नुभएको होला।
हो।
हामीभन्दा त धेरै ठाउँमा हजुरहरू घुम्नुहुन्छ, मठ मन्दिरहरू, यो विषयमा लिएर गएर
मठ मन्दिर घुम्यो पनि यसरी चाहिँ कसैले बताइदिँदैन त्यहाँ गयो भने यसो अब अहिले त मठ मन्दिर गयो भने यो चिलिमै तान्न आयो होला भन्ठान्छन्, तर त्यो भावनाले त गइँदैन। तर त्यहाँ कुनै के पाइन्छ कि भनेर गयो भने त्यहाँ गएर जस्तै छाडा जस्तै छाडा पनि आइनु भएको भने अहिले त्यति कम गइन्छ।
सनातन धर्मले के भन्छ? एक हातले दान दिएको अर्को हातलाई थाहा नहोस्, दान दिएको ठाउँमा चर्चा नहोस्, यानि कि शिलामा नाम नलेखियोस्। सनातन धर्मले यो भन्छ। धर्म भन्नेको वस्तु यहाँ नाम लेखियो भने अर्को लोकलाई भोलि उहाँ हामी मर्दा पाइँदैन। बाबु के पाइस् तैँले भन्दा तैँले नाम लेखिहालिस् नि, मर त मरे, त यहाँ आए पनि तेरो नाममा पढिरहेछन्, तेरो त्यो दानले त्यहीँ नाम हो, यहाँ काम भएन, यस्तो उत्तर मिल्छ। त्यस कारणले सनातनलाई बुझाउनको लागि सनातनी सम्प्रदाय शिव साकारी निराकारी तयार छ। हो त जस्तै अहिले हाम्रो बिहा पनि यहाँ पीठहरू मध्येमा हाम्रो सिद्धेश्वरमा पनि को भन्नुभएको उहाँ अहिले शब्द नि सनातन धर्म के अरे हिन्दू धर्मका।
ढकाल गुरु, ढकाल गुरु। हजुर हजुर।
अनि तपाईँलाई कस्तो लाग्छ हिन्दू के सही सत्य वैदिक के सनातन के के जस्तो लाग्छ हजुरको? तपाईँबाट प्रसङ्ग राख्छु अब मैले।
अब
हिन्दू भनेको को, सनातनी जस्तो को लाग्छ?
मैले त्यही नबुझेर सोधेको।
होइन भने अहिलेसम्म नबुझ्ने हो भने त यो त गाह्रो जीवन भयो नि त। अहिले कति 58 वर्ष हुनुभयो
हजुर, 56 वर्ष भयो।
त। हिन्दू धर्मले पनि
हजुर
के सिकाउँछ? हो, तपाईँहरू धेरै जस्तो कथा सुन्नुहुन्छ, वास्तविक तत्त्वज्ञानहरू सुन्नुहुन्छ, सप्ताहहरू सुन्नुहुन्छ, भक्ति र ज्ञानको बाटो लाग्नुहुन्छ, वैराग्यदेखि तपाईँहरू भाग्नुहुन्छ। वैराग्यको एउटा कथा भनौँ सुन्नुहुन्छ?
हजुर हजुर
हो, कथा लामो छ, फेरि त्यो कथाले अर्कोपट्टि ढाल्छ।
हजुर।
कथा लामो छ, अर्को प्रसङ्गमा भनौँला। भन्नुहोस्, अब यो मठ मन्दिरहरू फेरि के यो पृथ्वीमा बाबाले भनेको जस्तो छाडा जोगीहरू, धर्म छाडा भनेको छु मैले,
हजुर हजुर
छाडा ब्राह्मणहरू, प्रजाको हित नगर्ने राजाहरू, मन्दिरको रक्षा गर्न नसक्ने पुजारीहरू, वेदको अक्षरको रक्षा गर्न नसक्ने ब्राह्मणहरू, यो पृथ्वीबाट
हजुर
शासनबाट के च्युत हुनु पर्यो कि यिनीहरू सुध्रिनु पर्यो? हाम्रो भनाइ।
हजुर
तपाईँको मन धनी अन्त गयो। मैले सोधेको कुरा प्रश्न उत्तर दिनुहोस्।
हजुर
तपाईँको पाराले मैले बोल्नै बिर्सेको जस्तो लाग्यो।
हजुर हजुर
त्यो हात चलाउनु बन्द गर्नुहोस्,
मैले सेयर गर्दैछु कि।
त्यसलाई छोडिदिनुहोस् अहिले। त भन्दा प्रश्न संसर्ग तपाईँहरूले के देख्नुहुन्छ? धर्म छाडा भएको कस्तो देख्नुहुन्छ? र किन यो शिव अघोरी बाबाको भनाइलाई धर्म छाडा धर्मलाई ठिक भनेको हो भन्नुहुन्छ?
हजुर
केही कुरा नबुझिकन त तपाईँहरूले ठिक भनेको छैन।
छैन,
किन हिन्दू धर्मले यता काट्दाखेरि कुलदेउता रिसाउँदाखेरि भन्दाखेरि ठिक हुने, यता पूजा गर्दाखेरि धर्म पाउँदाखेरि पनि ठिक भन्ने, कुन चाहिँ दुइटै खुट्टामा टेकेर पारि त नि?
त्यो त मिल्दैन जस्तो लाग्छ।
इसीलिए भारत की हम कहते हैं, लेकिन हिंदू धर्म हिंदू धर्म बोलने के ये गुंजाइश नहीं होगा भाई। जब तक वैदिक सनातन को ना पहचाने, खुद को धर्म को नहीं पहचानेगा। इसीलिए अर्थ यह है, वैदिक का अर्थ पुरातन, क्षर पुरुष, क्षरबाट अक्षर उत्पत्ति भयो, अक्षरबाट संसार सिर्जित भयो।
क्षर पुरुष।
त्यसकारणले यो भूमि मैले बनाएको हो, हामी यो वादी त्यो वादी यो वादी त्यो वादी नभन, सब खावावादी हौ तिमीहरू। धर्मलाई देखाएर टोकनी टोकरी धर्मको टोकरी देखाएर कमाउने भाँडो हिन्दू धर्म हो। धर्म भएको ठाउँमा धन कुदी आउँथ्यो, तर यिनीहरूले त धर्म मन्दिरै बोकेर हिँडेर धन कमाउँदा। फेरि किन यस्तो चुनौती? हे विष्णु अवतारहरू, राजावंशीहरू, आखिरी राजाले राज चलाउने हो भने धर्मलाई अँगाल पहिला, हिन्दू धर्मलाई छोड। किन हिन्दू को हो भनेर पुछ्नको लागि र सनातनीको यथार्थ संस्था खोलेर कटिबद्ध बन कि अब एकचोटि योगीलाई यो देश चलाउन देऊ, बस हाम्रो भनाइ यो छ। फेरि भन्लाउ भारतको सिको होइन, 33 कोटी देवदेवताले रक्षा गरेको 33 कोटी देवदेवता र 64 योगिनीले पृथ्वी रक्षाको लागि, प्रजा रक्षाको लागि, धर्म रक्षाको लागि, वातावरण रक्षाको लागि 84 प्राणीहरूले आफ्नो ठाउँमा बस्न पाउने अधिकार पाउनको लागि योगीले राज चलाउने भन्छ। राजाले चलायो, शासन गर्यो, जनताले फाल्यो। काङ्ग्रेसले चलायो, शासन गर्यो, त्यही जनताले फाल्यो। कम्युनिस्टले चलायो, शासन जनतालाई चित्त बुझेन, त्यही जनताले फाल्यो। कम्युनिस्ट काले पाले पुत्ले झाले माले मुद्रे विकासको नाममा यिनीहरूले घर बारीको डल्ला फोरिदिन्छु भनेदेखि लिएर स्कुल धारो बनाइदिन्छु भन्नेदेखि लिएर भिर पहिरो नभएको ठाउँमा एक घरेमा पनि दुई घरे बाटो लैदिन्छु भनेर यिनीहरूले विकासको नाममा नेपाललाई पिठो चाल्ने चाल्न जस्तो बनाइसकेको छ। मागी मागी निर्वाचन गर्नु पर्यो, विदेशबाटै ऋण, देश लौ। तपाईँ राजनीति गर्नु, राजनीति जागिर धनी बन्नु छ भने राजनीति गर्नु रे नेपालमा। क्या राजनीति गर्नलाई पढ्नु पनि परेन, पार्टी एउटा खोलेर लाए भइहाल्यो। किन भूकम्प आए पनि त्यो पार्टीलाई फाइदा, बाढी पीडित भए पनि त्यही पार्टीलाई फाइदा,
कोरोना आयो नि त्यही को।
त्यो पार्टीलाई फाइदा, पन्जामै फाइदा, ट्याब्लेटमै फाइदा, औषधिमै फाइदा, घस्नेमै फाइदा, दल्नेमै फाइदा, लाउनेमै फाइदा, पहिरो आए पनि पार्टीलाई फाइदा। अनि नेपालमा दुई चार गिलास पढे गाउँबाट सरसिरे चप्पल लाएर आएर राजनीति गरे, गाउँमा खेत बाँधो छ, छोराले यहाँ कमाएर चाहिँ पढाइ छोडेर घर बनाइसक्यो। त्यस कारणले नेपाल देश खोक्र्याए, नेपालको व्यक्ति धनी भए। नेपालमा राख्नलाई डराएर विदेशमा लगेर पैसा राखेका छन्। एक दिन ऐसा आएगा मैं रोजूंगा तोही, 15 वर्षसम्म आफ्नो शरीर के हो जानेनौ, 20 वर्ष मोज र मस्ती गर्ने हो, 15 र 30ले 45 भइहाल्छ, 50 वर्ष लागेपछि तिम्रा दिन घटिहाल्छ, 60-70मा रोग लगाइहाल्छ, तिमीले खान्छौ भने खान पाउँदैनौ, उसै गइहाल्छौ। पाप र अत्याचारले किन कमाउँछौ? अन्तिममा जाने बेलामा त सबै खाली जाने हो।
हो
यो संसारमा के छोडेर जाने? कीर्ति हो। त्यस कारणले अघि नै मैले भने, बारम्बार भन्छु, मानिसहरू चार कुराबाट कहिले पनि तृप्त हुँदैनन् ब्रह्माण्डका प्राणीहरू हो। भोजन यानि कि स्वादबाट, स्त्री यानि कि भोग्य पदार्थबाट, धन यानि कि कमाइ या दौलतबाट, आयु यानि कि उमेर या काल या जवानीबाट कहिले पुग्दैन। यी वस्तुहरू मानिसले जहिलेसम्म ए यो कालले गतिसम्ममा मैले केही पुण्य अर्को फलत्रलाई कमाऊ, यो तोला भोक्ती परलोकलाई मुक्ति म भोग्न आएको हुँ, राम्रो काम भोगौँ, परलोकलाई मेरो बाटो सफा गरेर जाउँ। फेरि बाबा भन्छ, है तिम्रो शरीरभित्र दुईटा घोडा छ। कस्तो घोडा? एउटा घोडा जतिखेर यो संसारलाई छोडेर चढेर जानुपर्ने हो, लगाएको माता नातालाई छोडेर। अर्को घोडा यो संसारलाई पाल्नलाई कमाउनलाई कुद्ने हो। त्यो दुईटा घोडा मध्ये कुन तलाई बढी घाँस हालेको छ? बस त्यही मोटाको। संसारमा यो शरीर पाल्न र पलाउन अरू बाँच्नको लागि त्यो घोडामा चढेर हिँडेको सवार कति, त्यसलाई घाँस कति हालेको हो? र भोलि यो शरीरलाई चाहिँ छोडेर जुन गर्भमा आएर छिरे खल्पितम ब्रह्म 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 स्वयं देवले गच्छति, जुन अनन्तको यात्रामा त्यो श्याम गर्ने घोडाले लाने हो, नदेख्ने घोडाले, त्यो दुईटा घोडामध्ये घाँस कसलाई बढी हालेको हुन्छ? त्यो घाँस फेरि त्यो घोडाले, यसले त जस जस्तो घाँस पनि खान्छ, दृश्य घाँस पनि खान्छ, या भने 10 इन्द्रिय 24 कर्म यानि श्रुतिहरूले देखेको कुरा सब खान्छ भने त्यसले के खान्छ? त्यसले त भन्छन् ए मन्दिर भनेको कुराहरू जबसम्म अज्ञानी छन् त्यसलेसम्म मन्दिर धाउँछन्। के ढुङ्गालाई गएर शिव मेरो काम सफल गर्नु, यो अज्ञानताको कारण। तर भक्तिले चाहिँ जागेर हो है। किन यहाँभित्रको शिवलाई नदेखेर त्यो ढुङ्गाभित्र छ भन्ने विश्वास अरूले नि गर्यो, अरू पनि लाइन बसिरहेछ, ऊ पनि त्यही भएर लगाइरहेछ, उसलाई शिवलाई अरूले राखेको चढाएको कुरो त्यो बोकेर गइरहेछ, त्यो पक्कै शिव गएर त हेर्छ, हेर्दैन, उसो पाला नि बोलेन, उसो पाला नि बोलेन, उसो पाला नि बोलेन, उसो पाला नि बोलेन, बोल्ने शिव चाहिँ यहाँभित्र थियो। कहिले अज्ञानाही बसो मूल कारण तो अहङ्कार हो। जहिले अहङ्कारको नाश हुन्छ अनि भन्छ कि ए त्यो यो संसारिक मूर्ति भने यो अविनाशी मूर्ति, यो देखिने बाहिरको काय शरीर चाहिँ नाश भयो। होइन कि
रावणले जसरी प्रभु स्तुति गर्यो महादेवको होइन, महादेवजीको, तर आखिरी मरण त त्यही हो। त्यो पायो नि महादेवलाई। अनि रावणलाई हामी के राक्षसै मान्ने कि उसको हिसाबमा रावणलाई पनि एउटा भगवान मान्ने श्रीलङ्काको हिसाबमा बाबाजी हामीले?
रावणलाई दुइटै मान्ने, यसको प्रसङ्ग मैले अस्ति दिएको थिएँ।
हजुर, म रावणलाई दुइटा हिसाबमा हेर्छु बाबाजी है।
रावणलाई दुइटै मान्ने थियो, दुइटै ऊ शक्ति त्यही त दुइटै हिसाबले भन्दाखेरि यस्तो छ क्या।
अब रामले चाहिँ नि आफ्नो श्रीमती आफ्नो जुन उसमा चाहिँ नि उसले नि कलङ त्यो एउटा शङ्का गरेर चाहिँ नि आगोमा घुमाउन पर्ने, राममा नि एउटा के देख्यो भन्दाखेरि अहम देख्यो बाबा है।
त्यो त अब त्यो तपाईँ त्यो दृष्टिले हेर्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो। अब मान्नुहोस् सीतालाई लिएको परीक्षा भनेको तपाईँलाई नसोधिकन कसैलाई तपाईँको बैरीले या तपाईँको शत्रुले आफ्नो अर्धाङ्गीलाई लिएर गयो र तपाईँले 2-4 दिन पछाडि त्यसलाई रामको जस्तै हालतले युद्ध गरेर ल्याउनु पर्यो र फेरि अर्धाङ्गीले पनि बरु मेरो ज्यान जाला तैँले छुन नपाउला भनेर चाहिँ जसरी सीता बसेको थिइन् क्रियावाटिकामा त्यसरी नै अर्धाङ्गिनी उता हिँड्नु हुर्नु तर नदेख्नु चाहिँ हो। यता तपाईँ आफ्नो बङ्गालामा रहनु त एउटा रामको जस्तै एउटा घटीको कठा यहाँ जोड्दा अब सीता फर्केर आए तापनि तपाईँ रामले चाहिँ फेरि यो देख्नुहुन्छ कि अहो, अनि मैले भन्न मनको कारणले माया लाग्यो जुधेर पनि फर्काएर ल्याउनु भयो, बुद्धिको कारणले निर्णय गर्नुभएको छ मेरो धर्मपत्नी हो, चित्तको कारणले कल्पना गर्नुभएको छ म एक राजाको छोरा हुँ, यी रानी हुँ। चित्तले त अहङ्कारले के भन्दैछ, यो त हरेर लिएर गएको नारी जातिलाई पुरुषले लिएर गएछ के गरिसक्यो यसलाई। अहङ्कारले उत्पत्ति गर्दा रामले जस्तै तपाईँलाई पनि अहङ्कार उठ्न सक्छ, ओइ के गरेछ रावणले, पहिला कुरुक्क लाएर भन्, सबैको अगाडि नभनी तपाईँले एकान्त सोध्नुहुन्छ, आज नसोध्ने भोलिपल्ट मुन्टो बटारेर भए पनि ठुसिनुहुन्छ त्यही विषयमा। किन अहङ्कार भन्ने वस्तु कण कणमा हुन्छ। रामसँग पनि थियो, शिवसँग पनि छ, कृष्णसँग पनि अहङ्कार थियो र युद्ध गर्न तयार भए। देवीसँग पनि जसले सृष्टि गरेन रक्त रक्तमा कण कणमा माता समाएको छिन्, उनी पनि अहङ्कार गर्नको लागि दानवहरू नाच्नको लागि नवदुर्गा चण्डी भवानी या काली कल्याणी भएर अनेक रूपहरू धारण गरे। त्यस कारणले यो संसारै रसो रजो तम त्रिगुणले नै बनेको छ। त्यस कारणले हामी त्रिगुण रस रज तम, तमको भावना बढी बढ्दा हामी क्रोधित हुन्छौँ होइन, रसको भावना बढी बढ्दा राजसी हुन्छौँ, हामी यो सब भोग ऐस आराम गर्न आएको हौँ भन्न ठान्छौँ। त फेरि यो सात्विक भावना हामीलाई बढ्दाखेरि होइन, हामीले संसारमा यो मात्र गर्न आएको होइन। मानिस खाना त जसले पनि खाइरहेछ, खाना त लाग्यो त जसले पनि लगाइरहेछ, तर वास्तविक छोडेर जाने कुरा चाहिँ के रहेछ? सबैले छोडेर गएको जस्तो कुरा नभइकन सदाको लागि चाहिने र उहाँ भोलि बितेपछि पनि काम लाग्ने कुरा चाहिँ के हो भनेर सदाचारले चाहिँ यानि कि सात्विकले चाहिँ यो कुराहरू खोज्छ। त्यस कारणले त्रिगुणमय संसार भएको कारणले यो संसार माया संसार मायारूपी छ। मायारूपी संसारमा जन्म लिएकाहरू कोही पनि अमर छैनन्, एक दिन अवश्य जानेछन्। त्यस्तै राम पनि गए, बुद्ध पनि गए, ठुला ठुला ऋषिमुनिहरू पनि गए। त भन्दा यो पृथ्वीमा जो जो जति आयो त्यो गए, एक दिन यो पृथ्वी पनि जानेछ आफ्नो आयु आएपछि भन्दै यो प्रसङ्गमा वैदिक धर्म छाडा धर्म नभइकन सनातन धर्मलाई छाडा सम्प्रदाय रूपीले नै अहिले यो विध्वंस भनेकै। अब हेर्नुहोस् न, गोरखनाथहरू गोरखनाथ आफ्नै, राम प्रणामी राम आफै, कृष्णहरू कृष्ण आफै, कृष्णहरू कृष्ण आफ्नै।
सब
त भन्दा यो सबै हिन्दू धर्म भएको कारणले विभाजन भएको हो। ए हिन्दू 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 भनेका महासङ्घका को वास्तवमा धर्मधारी ढालियछेर नामको धारी त यो पृथ्वीमा कोही छँदै छैनन्, छँदै छैनन्। ठोकेर भन्छु, यदि थिए भने वैदिक सनातनलाई किन पुज्दैनन् र किन मान्दैनन्, किन हिन्दू सम्प्रदाय खोल्छन्, किन हिन्दू महासङ्घ खोल्छन्, किन हिन्दू महासङ्घका गुरु बन्छन् जसलाई को र कि त थाहा छैन भने? ठाडो प्रश्न हिन्दू महासङ्घलाई नेपालकोलाई, चुत्या धर्म, छाडा धर्म, हिन्दू धर्म के हो, को र कि? स्त्रीलिङ्ग र पुलिङ्गलाई लाइसेन्स दिन नजान्ने धर्मको गुरु पनि कुरो हुन्छ, पशुपतिको मात्र कुरा छैन यहाँ। त्यस कारणले हिन्दू धर्मलाई ठाडो प्रश्न उत्तर सबैहरूले उठाउने ठाउँ यहाँ हो। त्यही हिन्दू धर्मका गुरुहरूको घरमा बलि चढ्छ, त्यही हिन्दू धर्मको गुरुहरू ठुलो कथा गाएर माला जपेर बस्छ र
सेविका राखेको हुन्छ घरमा, नोकर चाकर सबै राखेको हुन्छ,
अनि देशले के खेल्छ? धर्म निरपेक्ष बनाउँछु है भनेर संविधानमा लेख्छ। हिन्दू धर्मले विदेशीको नोट खाएर चुपचाप लाग्छ। अनि त्यही हिन्दू धर्मको गुरुहरूले यानि कि संस्थाका ठुला ठुला मानहरूले सिग्नेचर गरेर पशुपतिमा चर्चहरू बनाउने स्वीकृति दिन्छ। ए छाडा धर्म, ए हिन्दू धर्म, छाडा धर्म बडा बैराग लाग्छ नेपाल। त्यस कारणले धर्मकै कारणले युद्ध हुन्छ भनेको अर्थ कारण त्यहाँबाट त्यहाँ हो। हामी त सनातनी हौँ, हाम्रो त सेना छ नन्दी भृङ्गी चतुर्खष्टिनी योग भूत प्रेत पिशाच डाङ्किनी बक्सी यावत के के छन् के के छन्, रौँ रौँ कण कण निस्किन्छन्।
सबै
विनाशकाले विनाश विपरीत बुद्धि। त्यस कारणले काली पनि उब्रिन्छन्, कल्याणी पनि उब्रिन्छन्। यहाँ जोगीले पनि पेटै खान्छन्, जोगिनीले पनि पेटै खान्छन्। अब यहाँ यो अंश भंश भदंश भइरहन्छ यहाँ। किन भन्दा 12 घन्टा 24 घन्टामा 2 घन्टा हाम्रो त्यो सेनाहरूले सबको बुद्धिमा छिर्ने काम गर्छ। त्यसलाई भन्छन् के त भन्नुहुन्छ नि, जिन जिन आरोलिक वज्र ध्रिक, यो शब्दमै तिम्रो आत्माभित्र छिराइदिन्छु कि त्यो वस्तु तिमीलाई त्यो बोटमा नचढेको बोटमा चढ्न आउने बनाइदिन्छु म तिमीलाई, त्यहाँ चढ्न सक्ने नै बनाइदिन्छु। तिम्रो भित्र भएको वज्र जाग्छ कि यो शब्दले, ध्रिक ध्रिक शब्दले यो हाम्रो भित्रको मासुहरूको शब्द जाग्छ, डामरु शब्द हो तन्त्रविद्याको। जिनजिक तिम्रो शरीर जिन बराबरको हो, यानि कि त्यो जिनले गर्ने पनि काम तिम्रो शरीरले गर्छ। जिनजिक आरोलिक बास, तिमीले जे काम पनि कसैले नदेखि आलु रेटी चाहिँ रेट्ने हो। त्यसले भनेको जुदाउने काम मात्रै हो। यसलाई यावत यो उच्चाटन शक्ति पनि भनिन्छ। यो त्यतिखेर कहाँ गएको थियो त्यतिखेर धर्मनिरपेक्ष गर्छ। ठाडो चुनौती हिन्दू छाडा धर्मका अध्यक्ष मध्यक्ष भध्यक्ष को को हो, त्यो ठाडो शिवको च्यालेन्ज। वैदिक सत्य सनातन पुरातन धर्मको इतिहास सिक्न आऊ हिन्दूका गुरुहरू। म क ख ग घ ङ सिकाउँछु बस, अनि वेद पढ्नु तिमीहरूले बडा दुःख लाग्छ। अब त शब्दागृह ए लास जलाउने ठाउँमा राजनीति गर्ने, पूजा गर्ने ठाउँमा राजनीति गर्ने, मन्दिरमा कति पैसा भेटी चढ्यो भनेर राजनीति गर्ने, हिजो पिता पुर्खाले रोपेको रुख काट्ने ठाउँमा राजनीति गर्ने, रोप्नलाई राजनीति नगर्ने, रोप्न पर्यो भने 500 हजार लिएर गएर एउटा हेलिकप्टर राखेर 200 बिघाको जमिन खानको लागि एउटा वृक्ष राखेर उद्घाटन गर्ने, एउटा वृक्ष राखेर ल नेपालको भूमि, ल काला पानी लिपुलेख, बाह्र भात्रको लिपुलेख कसले खाएको छैन यहाँ बाँकी 1700 ए शाहवंशीहरूको पालादेखि नै सीताराम हो।
सही।
बारम्बार भनेर आएको छु नि हामीले यो कुराहरू होइन। अहिले भएकोले खाएको होइन, अहिले भएकोले खोतल्न खोजेको हो, अब जम्मै ज्वरो हल्लिनु भएको कारणले फेरि फेरि चुपचाप लागेको
आफ्नै आफूले खने खाल्टा आफै परिन्छ भनेर अहिले चुपचाप लागेका हुन्।
होइन।
वास्तविकता चाहिँ
अब हुँदा हुँदा त कहाँबाट भन्दा देशमा कहाँसम्म यस्तोसम्म चाहिँ विद्रोह मचाउने काम कहाँबाट गर्यो त भन्दा राजनीति, कुटनीति, वेश्यनीति। एउटा भएको चाडा छोरो, एउटा एमाले, एउटा काङ्ग्रेस, एउटा माओवादी, सुहानी राप्रपा, चाडा पार्टी। भैँसी पनि राप्रपा हुने भयो, बाख्रो पनि एमाले हुने भयो।
एउटै घरमा।
अब भन्दा साधारण पुरुष भएर बाँच्न पाएकै छैन, म पाएको छैन, मेरो इतिहास कुनै दिन हाल्नेछु। म एउटा नेपालीको छोरो होइन, राज्यले दिएको, राज्यले आजसम्म यो कोही पनि होइन भनेर गर्दै आएको कुराहरू म उथल फुथल पारिदिनेछु, जसले गर्दाखेरि खान नहुनेलाई खान दिन्छु, लाउन नहुनेलाई लाउन दिन्छु, भोक प्यासाहरूलाई दिन्छु, बास नहुनेलाई बास दिन्छु भनेको लुट तन्त्र, गनाउने तन्त्र, छाडा तन्त्र, यो तन्त्रलाई बारम्बार यसको हत्या होस्। अब 2 वर्षभित्र यसको हत्या अवश्य हुनेछ, किनकि नेपालमा कम्युनिस्ट भन्ने नै पलायन हुनेछ। यो शिव बाबाको अघोर शब्द, पृथ्वीले मागेको माग। जनता तिमीहरू कता जान्छौ आफ्नो ठाउँमा छ, कुन धर्म बलियो छ, कुन धर्म कमजोरी छ, कसको तिग्रा ठुलो छ, कसको भाषण ठुलो छ, तिमीहरूको आफ्नो ठाउँमा छ। हाम्रो धर्म त हाम्रै ठाउँमा छ। हाम्रो वैदिक पुरातन पुरुषले, सत्पुरुषले हामीलाई यही सिकाएको कि धर्म यी चारजना पृथ्वीमा नसुध्रेसम्म के हुनेवाला छैन। त्यो चारजना कसको कडीमा रहनुपर्छ त भन्दा योगी या धर्मार्थीको कडीमा रहनुपर्छ। बस। पशुपतिनाथमा मैले एक वर्ष मैले पशुपतिनाथमा मैले राज गर्न पाएँ भने म वारिपारी सिँढीहरू सबै चाँदीको हालिदिन्छु, तर पशुपति विकास मेरो निर्णय। वारिपारी सुन म चाँदी चाँदी हालिदिन्छु, पशुपतिनाथको गजुर सबै सुनको फेरिदिन्छु कि पशुपतिमा त्यति धन आउँछ। मिलेर यहाँ झाले पाले पुतले सबैले खाएका छन् र अब नपाएर त्यहाँ भएका भूमिहरू बेच्न लागेका छन्। त्यहाँ फेरि धर्मको वादीहरू छिराएर
अनि यो चर्च बनाउन लाएर त्यो स्वीकृति दिने यो चाहिँ अब यो
हिन्दू भनेर नाम चाहिँ राखिरहने, पैसा
शेरबहादुर देउवाले दियो भने त पहिला त
अघि नै मैले भन्न भने तपाईँ पहिला के भन्थे बुढापाकाले थाहा छ तपाईँलाई? तपाईँलाई सराप्न पऱ्यो भने गाली गर्ने होइन, के भन्थे थाहा छ? तेरो घरमा काङ्ग्रेस छिरोस् भन्थे पहिला बुढापाकाले सराप्नु पऱ्यो।
त्यसमा राप्रपाका यो जुन राजा आऊ देश बचाउ पार्टीले पनि चाहिँ कहाँ सबै सम्मिलित छन् त्यहाँ भनिन अघि नै त्यो उद्घाटन गर्ने बेलामा सबैले गरेर सिग्नेचर गरेर सबैले भत्ता
बस बस
कहाँ छन्?
खाएका छन्, खाएर गएका छन् त्यहाँ। अब यहाँ
यहाँ खाने कोही छैन।
धर्मनिरपेक्ष गर्नुपर्छ भनेर कसले गरेको? कमल थापा आफैले गएर गरेको। अब भन न,
यी राष्ट्रवादी पार्टी भन्ने अनि राजा आऊ देश बचाउ भन्ने जनतालाई लडाउने
वैदिक सत्य सनातन धर्म बचाउने को? जहिलेसम्म वैदिक सत्य सनातन धर्म बचाउँदैनौ यो जे जे पार्टीको त हालत खराब उच्चाटनै गराउने हो।
वैदिक सत्य। तर यो
सनातन धर्मभित्र रहेर राजा रहनु पर्यो, त्यो राजाभित्र को प्रजा रहन्छ भन्ने कुरो त्यो सनातन सत्पुरुषलाई थाहा छ, त्यो वस्तु मलाई बताएको छ पृथ्वी संसारले। आज बास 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 बास, अरे अबको 18 महिनाभित्र हेर्नुहोस् के हुँदैछ, 18 महिनाभित्र के हुँदैछ अब हेर्नु। एक दिन ऐसे आएगा होइन, हेर्दै जानु। यस कारणले आजको सत्सङ्ग धर्मपट्टि नै विख्यात गर्दै जानकार नभइकन राजनीति
अब 18 महिनामा त अब आजको 18 महिना भनेको त भनौँ न 78 79।
77 यो 78 79 79 सकिँदोबाट देशको स्थिति हेर्नु हो। त्यस कारणले अहिले त दैवले हानेको कोरोना पनि बढ्दैछ, दैवले हानेको पानी पनि झटारो बार्सी पनि बढ्दैछ, अब चाहिँ उता पहिरो पनि बढ्दैछ। त्यही मौका चाहिँ राजनीतिकर्ताहरूलाई पर्दैछ, देशमा रक्षा गरेर हामी जनतालाई सुख दिन्छु भन्नेलाई मौका पर्दैछ होइन र। अब यता यता चाहिँ ए हिजो चाहिँ तल भर्खर चाहिँ 2-4 हजार जना आफ्नो समूह पुग्यो, अब मैले मेरो सिद्धान्त प्रयोग गर्छु भनेर भन्नेलाई आफ्नो ठाउँमा मच्चिनी छ। हिजो धर्मनिरपेक्ष गर भनेर चाहिँ फेरि सिग्नेचर गरेर बेचेर खानेलाई फेरि मेरो टेक्ने ठाउँ पायो भने यताबाट टेक्ने ठाउँ पनि भइरहेछ। मैले भन्न भने यहाँ त 84 व्यञ्जनसम्म एक ठाउँमा मुछिदिएर राखिदिएर अब छुट्याएर खा भने जस्तो भइरहेछ अहिले होइन। भन्दा यो संसार अपार छ, ज्ञान बिना सय जन्म गुजारुन् मुक्ति हुँदैनन्, बुद्धि सुधारुन्। नेपाल जननी जन्मभूमि स्वर्गादपि गरिसती नेपाल मातृभूमिको रक्षा गर्नलाई वैदिक धर्म जहिलेसम्म हामीले भनेको जस्तो उद्घोष हुँदैन त्यहिलेसम्म यो हिन्दू धर्मले नै धर्मको कण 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 बेचेको हो। हिन्दू धर्मले नै कण कण सम्प्रदाय खोल्नलाई अधिकार दिएको हो। त्यस कारणले अहिले 232 थरीका सम्प्रदायहरूले हिन्दू धर्म मान्छन् होइन, यति पनि 232 थरीका सम्प्रदायका पीठाधि गुरुहरूलाई लिएर गएर एउटै घरमा लिएर गएर राख्नुहोस् र 24 घन्टाभित्र हेर्न जानुहोस् ती साधुहरू कतिजना मर्लान् कतिजना घाइते होलान् कि घमण्डताको कारणले। ऊ भन्छ राम ठुलो, ऊ भन्छ शिव ठुलो, ऊ भन्छ ओमकार ठुलो, ऊ भन्छ बुद्ध ठुलो, ऊ भन्छ क्रिस्चियन ठुलो, ऊ भन्छ इसाई ठुलो, ऊ भन्छ मुसलमान ठुलो, ऊ होइन म त राधा राधा कृष्ण कृष्ण ठुलो, ऊ भन्छ हनुमान ठुलो, ऊ भन्छ गणेश ठुलो। ए को ठुलो कसलाई सबैले बनायो? कुरा यहाँ सब भनेको शिव हो, शक्ति भनेको जननी धरती हो भन्दै आजको यो सत्सङ्गलाई नै पुनः बिना दिने अनुमति लिन्छु। जय हो वैदिक सत्य सनातन धर्मको जय हो, गोसाइकुण्ड महादेवको जय हो, उत्तर भेग शिवपुरी धामको जय हो, तारकेश्वर महादेवको जय हो, सहस्र आगन्तु मित्रजनको जय हो भन्दै दशम अवतार कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम।
जय।
चाहे साधु हो, सन्त हो, रङ्ग हो, फकीर हो, राजा हो, जो म्लेच्छ छ तिनको चाहिँ अवस्था अहिले कलियुगमा अलि नष्ट हुने समय आएको छ। त्यस कारणले सचेत हुनको लागि आग्रह गर्दै शिव शाकारी निराकार अघोरी बाबा फेरि विश्राम लिने अनुमति लिन्छु। जय वैदिक सत्य सनातन धर्मको जय।